Hello guys, welcome to my new video. Guys, आज चाहिँ म मेरो छोरीको लागि गहुँको पिठोको नुडल्स बनाउने छु। बनाउने तरिका पनि तपाईहरुलाई सेयर गर्नेछु है। म चाहिँ मेरो छोरीलाई कहिलेकाहीँ यसरी बनाएर दिन्छु, मेरो छोरीलाई चाहिँ एकदमै मनपर्छ। सो गाइज, अब बनाउनतिर लागौँ है। म चाहिँ नुडल्समा हाल्नलाई गाजर लिन जाँदैछु मेरो बारीमा। गाजर चाहिँ मेरो आफ्नै बारीमा छ, हेर्न सक्नुहुन्छ यहाँ यति धेरै छ। ल है छोरी, निकालौँ है, गाजर निकालौँ। नचारेको भएर साह्रो साह्रो भएको छ, तर निस्किने हो कि नै गाह्रो छ। ओ यो त निस्किएन, यस्तो भयो त के गर्ने होला छोरो, यो त आउँदैन त, निस्केला जस्तो छैन बेबी। ओ यस्तो टुटिरहेछ गाइस, के पो गर्ने हो त, चार्या भए चाहिँ निस्किन्थ्यो। कति सानो छ, ओ my God, यति सानोले कहाँ हुन्छ त सानी है, यति सानो छ। ओ निस्किँदैन यो त, हात त्यत्तिकै चाहिँ निस्किन। अब चाहिँ म यो कुटोले निकाल्ने छु, निस्किन्छ कि नै। अब धेरै भइसक्यो कि लगाएको पनि। अब सानो सानो छ, हेर्नुहोस् त गाइस। ल यस्तै बेला हुन्छ कि जे पनि, कसरी गर्ने हो यसलाई। यसको यो निस्क्यो। ल यति भए त भइहाल्छ पुन्टुलाई। गाइस यति निकाले गाजर चाहिँ मैले यहाँ बसिसकिनु। बेबी आऊ जाउँ। ओ छोरीले चाहिँ गाजर खाँदैछिन्, कति सानो छ। खै खै बेबी के खाएको? तिमी जत्रै पुन्टुरु छ नि। यहाँ चाहिँ मैले पानी बोइल गर्न राखिसकेकी छु है। यसरी एउटा रोटी बनाउने। गाइज रोटी हाफ बोइल भइसकेको छ। रोटीलाई यसरी काट्ने, आफ्नो आफ्नो तरिकाले जसरी काट्दा पनि हुन्छ हैन। मैले चाहिँ यसरी काटिदिएँ। अब यसलाई पकाउँछु। नुडल्समा यति कुरा राख्ने छु, टमाटर, गाजर, पत्तागोबी अनि लसुन, प्याज, यति कुरा राखेर म मेरो छोरीको लागि बनाउने छु। तपाईहरुले अरू कुरा पनि एड गर्न सक्नुहुन्छ है। मेरो चाहिँ आज घरमा यति नै थियो, मैले यो नै यति नै एड गरेकी छु। मैले चाहिँ यहाँ सुरुमा लसुन र प्याज राखेको छु, त्यसपछि यो तरकारीहरू सबै राख्छु यसरी। यसरी सबैलाई भुट्ने हैन, यसरी सबै यसरी राम्रोसँग पकाउनु पर्छ सबैलाई चाहिँ। त्यसपछि चाहिँ नुडल्स हालिदिनुपर्छ। अब यतिको भइसकेपछि चाहिँ अब हामीले यसमा अघि काटेको रोटी राखिदिनुपर्छ। चाहिँ मेरो छोरीको लागि नास्ता रेडी भइसकेको छ है गाइज, हेर्नुहोस् त कस्तो मिठो भएको छ मेरो छोरीको लागि हो यो चाहिँ। आस्मी, मेरो छोरीले चाहिँ मिठो मानेर खाँदैछ नि। मिठो छ साना छोरो? ल खाऊ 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 समात। मिठो छ? मिठो छ? मिठो छ? ओ अनि thank you मम्मा भन त खै साना, thank you मम्मा भन्दैन भने?
साथीहरू, तपाईहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ र आफ्नो बच्चाको लागि बनाउन पनि सक्नुहुन्छ। एकदमै सजिलो, छिट्टो बनाउन पनि त्यस्तो गाह्रो केही पनि नहुने हैन, मिठो पनि हुने, बच्चाको लागि हेल्दी पनि भयो। त्यसैले म चाहिँ कहिले कसो दिन्छु यसरी बनाएर, छोरीलाई चाहिँ एकदमै मिठो मानेर खान्छन्। यसको बच्चा चाहिँ कहाँ गयो कता गयो थाहा छैन है साथीहरू। यो चाहिँ अहिले एक्लै छ, यसको बच्चा छैन। ओ बिचरा म्या म्या गरिरहेछ। हजुरको घरमा लगेछ बच्चा यसले?
औ औ यही पनि?
नै हजुरलाई भन्यौ।
यहीको बच्चा कहाँको कहाँ हो चाहिँ मेरा घर छ ल्याइदिउँ।
हजुर नै हजुर आएर लगेछ?
औ त्यहाँ मुठी राखिदिउँ के रे?
हुन्छ।
यसरी
गाइज, बिरालो मेरो घरमा चल्ला ल्याएर आयो। बिरालोको एउटा मात्रै चल्ला रहेछ। कता भाग्यो कता भाग्यो भनेको त
माउ गर्दो।
मेरो छोरी देखेर मक्का छिन् बिरालोलाई। ए साथीहरू, आजको भिडियो यति नै। अब आउने भिडियोमा भेट्नेछौँ। आस्मु बाई बाई भनिदेऊ ल, माया पनि गरिदेऊ ल। ओ ल बाई।